भुन्टी एक्कासी भूपेन्द्र घरमा पुगेका छन्। जब भुन्टीलाई बारम्बार भूपेन्द्रकै विगतका कुराहरू याद आइसकेपछि मेरो पनि गल्ती भएको हो, म गएर एकचोटि माफी माग्छु भनेर भुन्टी एक्कासी भूपेन्द्रको घर पुगेका छन्। भुपेन्द्र घर पुग्ने बेलामा उता भने भुपेन्द्र घर छैनन्। भुपेन्द्र भने केटी लिएर मोज मस्ती गर्दै हिँडिरहेका छन् र होटलसम्म पुगेका छन्। यता भने भूपेन्द्रको दाइले भूपेन्द्रलाई बारम्बार फोन गर्दा पनि भूपेन्द्रले फोन नउठाएर पछि बल्ल तल्ल भाइको भीमको मोबाइलमा फोन गरेर म साथीकोमा छु भनेर भनिदिए है दाइलाई भनेर भनेका हुन्छन्। उता भने बिचरा भुन्टी बारम्बार भूपेन्द्रकै यादमा तडपिरहेका छन्, बारम्बार भूपेन्द्रलाई याद गर्दै बसिरहेका छन् र विगतका कुराहरू सम्झिँदै मेरो पनि गल्ती भएको छ, म अब फर्केर जानुपर्छ भनेर धेरै सोचेर आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। त्यसै बेलामा एक्कासी टोकले त्यहाँ पुग्छन्। टोकले, ए बहिनी तिमी किन यस्तो गरिराखेको छौ, तिम्रो र मेरो भाग्य नै यस्तै रहेछ, तिम्रो पनि धनी घरको परिवार, मेरो पनि धनी घरकै थिए, तर हामी दुवैजनाको भाग्य नै खराब रहेछ। त्यसले गर्दाखेरि अब जसरी हुन्छ हामी मिलेर अगाडि बढ्नुपर्छ र काम खोजेर काम लाग्नुपर्छ अनि दुईजनाले पैसा कमाएर अगाडि बढ्नुपर्छ, बहिनी तिमी यस्तो नगर भनेर भुन्टीलाई धेरै सम्झाएका हुन्छन्। तर भुन्टी भने बारम्बार त्यही भूपेन्द्रकै यादमा तडपिरहेका हुन्छन् र विगतका कुराहरूलाई याद गर्दै आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको दाइ भने धेरै छटपटिएका छन्। भूपेन्द्रले गरेको व्यवहार र उता भने आफ्नो बहिनीको विवाहको खबरले अर्थात् पैसा मागिरहेको कारणले गर्दाखेरि भूपेन्द्रको दाइ भने धेरै तनाव परेका हुन्छन्। त्यसैमाथि भूपेन्द्रले धेरै पैसा नोक्सान गरिसकेका छन् भने उता भने आफ्नो बहिनीको विवाह गर्नको लागि घरबाट आमाले बारम्बार फोन गरेर पैसाको जुगाड गर्नुपर्छ छोरो भनेर भनिसकेपछि भूपेन्द्रको दाइ भने धेरै तनाव परेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले फोन गरेका हुन्छन् र भूपेन्द्रले बाबाले फोन गरेर भूपेन्द्रको दाइलाई भनेका हुन्छन्, हेर छोरा, जसरी हुन्छ अहिले भूमिकाको विवाह गरिदिनु हुन्न, भूमिकाको विवाह गरिदियो भने अहिले त यस्तो गर्दैछ, उहाँ गएर झन् खराब हाम्रो इज्जतको खराब गर्न सक्छ, त्यसले गर्दाखेरि यसलाई अहिले विवाह गरिदिनु हुँदैन भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाइले भनेका हुन्छन्, के गर्ने बाबा, जहिले भए पनि विवाह गरिदिनै पर्ने हो, उता गएर केही सुध्रिन्छ कि, उता गएर केही सुध्रिन्छ कि भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको बाबाले भने, अब तेरो विचार गर छोरो, तै जान्ने बुझ्ने छस्, अब म के भनौँ भनेर भनेका हुन्छन्। अनि भुन्टी घर आई त भनेर सोधेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने मनिलो मनिलो अनुहार बनाउँदै नै आएको छैन, भूपेन्द्र भने अन्तै कतै गएको छ भनेर यति मात्रै भनेका हुन्छन्। हो दर्शक, यतिकैमा फोन राखेका हुन्छन् भने यता भने भूपेन्द्रको अत्तो पत्तो छैन र एक्कासी भुन्टी त्यहाँ आइपुगेका छन्। जब भुन्टी आइसकेपछि भूपेन्द्रको दाइ भने अक्कमक्क परेका छन्, अब म के भन्ने होला, भूपेन्द्रको असली रूप भनौँ भने भुन्टीले फेरि पिर मान्ने होला भनेर धेरै तनाव परेका हुन्छन्। तर भूपेन्द्रको दाइले जसरी हुन्छ भुन्टीलाई भन्नै पर्छ यो कुरा र भुन्टीले सोधेका हुन्छन्। भुन्टीले सोधिसकेपछि भुन्टीलाई सबै कुराहरू बताएका हुन्छन्। जब सबै कुरा बताइसकेपछि भुपेन्द्र भने भुपेन्द्र घर छैनन्, तर भुन्टीलाई भने धेरै तनाव भएको छ, जसरी हुन्छ अब भूपेन्द्रलाई खोजेर म ल्याउँछु जहाँ छन् भनेर भुन्टी त्यहाँबाट निस्किन लागेका हुन्छन्। त्यसै बेलामा एक्कासी भुपेन्द्र घर आइपुग्छन् र घर आइपुग्ने बेलामा एक्कासी भुन्टीलाई देखिसकेपछि भुपेन्द्र भने यति धेरै डराएका हुन्छन् कि छाँबाट जस्ता भएका हुन्छन्। उता म भुन्टीलाई डिभोर्स दिएर आएर तिमीसँग विवाह गर्छु भनेर बाचा गरेर आएका थिए, तर यता भने भुन्टी एक्कासी घर आएको कारणले गर्दाखेरि भुपेन्द्र भने धेरै तनाव परेका हुन्छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टी घर फर्केर आएका हुन् त या सपना मात्रै देखेका हुन्? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।